नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। स्थानीय तहको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। 370 पालिकाको नतिजा आइसकेको छ। कुन दलले कति पालिकामा जितेका छन् त? आजको समाचारमा स्थानीय तह निर्वाचनको मत परिणामको प्रसङ्ग छ अनि लामो समयदेखि अवरुद्ध संसद आजदेखि सञ्चालन भएको विषय छ र पेट्रोलियम पदार्थको नयाँ मूल्य सूचीको विषय पनि छ। तर सुरुमा प्रमुख समाचार। मतगणना चलिरहँदा दलहरूले जितेका पालिका संख्या पनि थपिँदै 341 पालिकाको अन्तिम परिणाम आइसक्दा काङ्ग्रेसको अग्रता कायमै, एमाले पछ्याउँदै। एमाले संसद अवरुद्ध नगर्ने जानकारी दिएपछि 9 महिनापछि प्रतिनिधि सभाको बैठक आज बस्यो। विभिन्न 10वटा अध्यादेश पेश। आईओसीले नेपाललाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। नयाँ मूल्य सूची अनुसार तेल खरिद गरेको रकम भुक्तानी गर्न नसक्ने अवस्थामा निगम। उत्तर कोरियामा ज्वरोको प्रकोप फैलिँदै ज्वरोबाट पीडित हुनेको संख्या 14,80,000 पुग्यो। मृत्यु हुनेको संख्या भने 56। र पाहुना टोली युगाण्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार। 5 खेलको सिरिजमा युगाण्डाको 2-0 को अग्रता। समाचार अब विस्तारमा। पालिका चुनावको 341 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये नेपाली काङ्ग्रेस र 150 र नेकपा एमाले र 100 स्थानीय तहको प्रमुख जितेका छन्। पछिल्लो तथ्याङ्क अनुसार र नेकपा माओवादी केन्द्रले 76 स्थानीय तहको प्रमुख जितेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 4, राजमो स्वतन्त्र सहित अन्य विभिन्न राजनीतिक दलका 9 जना उम्मेद्वारले पालिका प्रमुख जितेका छन्। त्यसैगरी जनता समाजवादी पार्टीले 3वटा स्थानीय तहको प्रमुख जितेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपाली काङ्ग्रेसका प्रमुख पदका 157 जना उम्मेद्वारले मतगणनामा अग्रता लिएका छन् भने एमालेको 93 जना उम्मेद्वार अघि रहेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्र 41, एकीकृत समाजवादीका 15 उम्मेद्वार मतगणना लिड गरिरहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसले 148 स्थानीय तहको उपप्रमुख जितेको छ भने एमाले 99 स्थानमा जितेको छ। माओवादी केन्द्रले 76, नेकपा एकीकृत समाजवादीले 10, अन्यले 5, जनता समाजवादी पार्टी 4 स्थानीय तहका उपप्रमुखमा जित हासिल गरेको छ। दाङका 10 पालिका मध्ये 6वटा पालिकाको मतगणना सकिएको छ। बंगलाचुली, राजपुर, शान्तिनगर, दङ्गीशरण, बबई र राप्ती गाउँपालिकाको अन्तिम मत परिणाम आइसकेको दाङका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिनुभयो। प्राप्त मत परिणाम अनुसार बंगलाचुली गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका तुलसीराम पुन, उपाध्यक्षमा काङ्ग्रेसका भक्तबहादुर जीसी, राप्ती गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका प्रकाश विष्ट, उपाध्यक्षमा नेकपा एमालेकी कमलापति चौधरी निर्वाचित हुनुभएको छ। यस्तै राजपुर गाउँपालिका अध्यक्षमा काङ्ग्रेसका शरद कुमार बुढाथोकी, उपाध्यक्षमा सोही पार्टीकी धनपति देवी यादव, शान्तिनगरको अध्यक्षमा काङ्ग्रेसका प्रमोद बस्नेत, उपाध्यक्षमा सोही पार्टीकी प्रेमा कुमारी बुढाथोकी निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृत थापाले जानकारी दिनुभयो। यस्तै दङ्गीशरण गाउँपालिका अध्यक्षमा काङ्ग्रेसका शम्भु गिरी, उपाध्यक्षमा काङ्ग्रेसकै भीमा कुमारी ओली निर्वाचित हुनुभएको छ। बबई गाउँपालिकामा अध्यक्षमा काङ्ग्रेसमा कुलबहादुर खत्री र उपाध्यक्षमा सोही पार्टीका बम कुमारी खड्काका विजयी हुनुभएको हो। जिल्लामा 2 माओवादी केन्द्र र 4 पालिकामा काङ्ग्रेसले जित हासिल गरेको छ। गढवा गाउँपालिका, लमही नगरपालिका, घोराही उपमहानगरपालिकाको मतगणना कार्य भने अहिले पनि जारी छ। तुलसीपुर उपमहानगरपालिकामा भने आज राति 9 बजेदेखि मात्रै मतगणना सुरु हुनेछ। दाङमा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। देशका अधिकांश पालिकाहरूमा मतगणना जारी रहेको छ भने कतिपय पालिकामा मतगणना सम्पन्न भइसकेको छ, अर्थात् अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। कति जिल्लाका पालिकामा भने विभिन्न विवादका कारण मतगणना नै स्थगित भई पुनः सञ्चालन भइसकेका छन्। दैलेखमा पनि मतगणना जारी रहँदा दैलेखको पछिल्लो मत परिणामको विषयमा जानकारीका लागि दैलेख संवाददाता विष्णु शर्मा हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विष्णुजी,
हजुर,
के छ दैलेखको पछिल्लो मत परिणामको अवस्थाको बारेमा यहाँले समग्रमा जानकारी गराइदिनुहोस् न।
दैलेखका अहिले 9वटा पालिकाहरूमा मतगणना सकिएको छ। 11वटा स्थानीय तह रहेको दैलेखमा 9वटा स्थानहरूमा मतगणनाको परिणामसँगै 4वटा पालिकामा नेपाली काङ्ग्रेस र 3वटा पालिकाहरूमा नेकपा एमाले र 2वटा पालिकामा नेकपा माओवादी केन्द्र विजयी भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। 7 गाउँपालिका र 2वटा नगरपालिकाको मतगणना सँगै अहिलेसम्म 2वटा स्थानमा मात्रै मत गन्ने काम निरन्तर चलिरहेको छ। दैलेखको दुल्लु नगरपालिका र आठबिस नगरपालिकामा मतगणना कार्य जारी छ भने अन्य सम्पूर्ण पालिकाहरूमा मत परिणाम प्राप्त भइसकेको छ। प्राप्त भइसकेपछि विजयी उम्मेदवारहरूले विजय जुलुस, भेटघाटका कार्यक्रमहरू अहिले निरन्तर गरिराख्नु भएको छ।
कतिवटा पालिकामा अब अन्तिम मत परिणाम आउन बाँकी रहेको छ भन्नुभयो?
दुईवटा या चारवटा नेपाली काङ्ग्रेसले विजय गरेको छ भने 3वटा एमाले विजय गरिसकेको छ र 2वटा माओवादी केन्द्रले विजय गरिसकेको छ। जस अन्तर्गत अहिले बाँकी भनेको दुल्लु नगरपालिका र आठबिस नगरपालिकामा मतगणना कार्य जारी छ। दैलेखको नारायण नगरपालिकाको मतगणनालाई हेर्ने हो भने अहिले नारायण नगरपालिकामा नेकपा एमाले मेयर र उपमेयर, उपप्रमुख दुवै जित हात पारिसकेको छ। त्यसै गरी दुल्लु नगरपालिकामा अहिले मतगणना जारी भएको अवस्था छ। नारायण नगरपालिकाका प्रमुख लोमन शर्माले 5436 मत ल्याउनु भएको छ। त्यसै गरी उपप्रमुख तप्ता थापाले 5673 मत ल्याइसक्नु भएको छ। चामुण्डा बिनासैनी नगरपालिकामा नेपाली काङ्ग्रेसका गणेश बहादुर शाहीले 4070 मत प्राप्त गरेर विजयी भइसक्नु भएको छ। उपप्रमुखमा नेपाली काङ्ग्रेसकै मन्सरा कुमारी शर्माले 4038 मत प्राप्त गरेर विजयी भइसक्नु भएको छ भने दैलेखको भगवती माई गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका गणेश बहादुर थापाले 2846 मत प्राप्त गरिसक्नु भएको छ र उहाँ विजयी भइसक्नु भएको छ। उपाध्यक्ष पदमा नेपाली काङ्ग्रेसका मिना कुमारी थापा खड्काले 3683 मत ल्याएर विजयी भइसक्नु भएको छ। दैलेखको ठाँटीघाट गाउँपालिका अध्यक्षमा नेपाली काङ्ग्रेसका रक्षाबहादुर शाहले 2571 मत प्राप्त गरेर विजयी भइसक्नु भएको छ। गाउँपालिका उपाध्यक्षमा नेकपा एमालेको तर्फबाट गाउँपालिकाका उपाध्यक्ष देवीराम बडुवालले 2600 मत प्राप्त गरेर विजयी भइसक्नु भएको छ। अब दैलेखको महाबु गाउँपालिका अध्यक्षमा नेपाली काङ्ग्रेसका लक्ष्मण गुरुङले 2979 मत, गाउँपालिका उपाध्यक्षमा नेपाली काङ्ग्रेसकै मन्जु पाण्डेले 3155 मत ल्याएर विजयी भइसक्नु भएको छ। दैलेखको गुराँस गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेका टोपबहादुर विशीले 4681 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। गाउँपालिका उपाध्यक्षमा पनि एमालेकै शिवा कुमारी खड्काले 4698 मत प्राप्त गरेर विजयी भइसक्नु भएको छ। दैलेखको ढुङ्गेश्वर गाउँपालिकामा नेकपा एमालेका सुन्दर कुमार केसीले 3406 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपाध्यक्ष पदमा कलावती नेउपानेले 3577 मत ल्याएर विजयी हुनुभएको छ। भैरवी गाउँपालिकामा भने प्रमुख उपप्रमुख दुवै महिला विजयी हुनुभएको छ। दुवै नेपाली काङ्ग्रेसका हुनुहुन्छ। नेपाली काङ्ग्रेसका रिता शाहीले 3976 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षमा काङ्ग्रेसकै देवी भण्डारीले 3374 मत प्राप्त गरेर विजयी भइसक्नु भएको छ। अब दैलेखको नौमूल्य गाउँपालिकामा माओवादी केन्द्रका छवि सुवेदीले 3200 मत ल्याएर विजयी हुनुभएको छ। गाउँपालिकाको उपाध्यक्षमा एकीकृत समाजवादीका उम्मेद्वार गगन बहादुर शाहीले 2834 मत ल्याएर विजयी भइसक्नु भएको छ। बाँकी दुईवटा मैले अघि भनेका दुल्लु नगरपालिका र आठबिस नगरपालिकामा पनि दुल्लुमा अहिले एउटा मात्रै वडा बाँकी रहेको कुरा छ। दुवै त्यो दुल्लु नगरपालिकामा गठबन्धन र एमाले बीच प्रतिस्पर्धा भएको थियो। दुवैको मत चाहिँ एकदमै प्रतिस्पर्धामा आएको मैले जानकारी प्राप्त गरेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दैलेखको विष्णु शर्मा, संवाददाता विष्णु शर्मा। उहाँले दैलेखको समग्र पछिल्लो समयको मत परिणामको समग्रमा जानकारी दिनुभयो। अब यसै गरी हामी बर्दियातिर जोड्छौँ। विभिन्न पालिकाहरूमा मतगणना जारी नै छ। कतै विविध कारणले पालिकाहरूमा मतगणनामा केही ढिलाइ पनि भइरहेको छ भने केही पालिकाहरूमा भने मत परिणाम सार्वजनिक भइरहेको छ। हामी केही जिल्लाका पछिल्लो मत परिणामको विषयमा जानकारी लिने क्रममै छौँ। यति बेला बर्दियामा पनि मतगणना जारी रहँदा बर्दियाको पछिल्लो मत परिणामको विषयमा जानकारी दिनका लागि बर्दिया संवाददाता डिल प्रकाश गौतम हामीसँग टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। डिल प्रकाशजी।
डिल प्रकाशजी।
हजुर अन्जुजी।
बर्दियाको पछिल्लो मत परिणामको अवस्था के छ र कति पालिका बाँकी छन् अब मत परिणाम आउन र कति पालिकामा मतगणना भइरहेको छ?
पक्कै पनि अन्जुजी, यति बेला बर्दिया जिल्लामा 8वटा स्थानीय तहमा रहेका मतदान अधिकृतका कार्यालयबाट मतगणना सार्वजनिक गर्ने कार्यक्रम जारी रहेको अवस्था छ। आजसम्म हामीले हेऱ्यौँ भने 3वटा स्थानीय तहको मत परिणाम, सम्पूर्ण मत परिणाम सार्वजनिक भइसकेको छ, उम्मेदवार घोषणा गरिसकेको अवस्था छ। बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिकामा हिजो साँझ मात्रै मतगणनाको परिणाम सम्पन्न भइसकेको थियो। बाह्रबर्दिया नगरपालिकाको सन्दर्भमा हजुरले म जानकारी यहाँहरूलाई गराउन चाहन्छु। नेपाली काङ्ग्रेसको तर्फबाट छविलाल थारू 13,006 मत प्राप्त गरी नगर प्रमुखमा विजय भइसक्नु भएको छ भने त्यसै गरी नेपाली काङ्ग्रेसकै तर्फबाट उपप्रमुखमा रत्ना कुमारी पाण्डे 12,491 मत प्राप्त गरी विजय प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी भर्खरै मात्र बर्दिया जिल्लाका दुईवटा स्थानीय तहको मत परिणाम सकिएको छ अन्जुजी। यो बर्दिया जिल्लामा राजापुर नगरपालिकाबाट माओवादी केन्द्रका दिपेश थारू राजेश, उहाँ चाहिँ पूर्व प्रदेश सभाको मान्य पनि हुनुहुन्थ्यो, अहिले स्थानीय तहमा प्रदेशमा राजीनामा दिएर यता निर्वाचनमा होमिनु भएको थियो। माओवादी केन्द्रको तर्फबाट दिपेश थारू राजेशले 9,807 मत प्राप्त गरी नगर प्रमुखमा विजयी हुनुभएको छ भने त्यसै गरी बाह्रबर्दिया नगरपालिका उपप्रमुखमा पुनः दोहोरिनु भएको छ मनकला कुमारी चौधरी। माओवादीको तर्फबाट उहाँले 10,086 मत प्राप्त गर्नुभएको छ अन्जुजी। त्यसै गरी गेरुवा गाउँपालिकाको पनि मत परिणाम सार्वजनिक भएको छ अन्जुजी। यहाँ नेपाली काङ्ग्रेसले गेरुवा गाउँपालिकामा भएका 6वटा वडा हुन्, 6वटा वडामै विजय प्राप्त गरेको छ। गेरुवा गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट जमान सिंह केसी पुनः दोहोरिनु भएको छ। उहाँले 7,698 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेपाली काङ्ग्रेसकै तर्फबाट लक्ष्मी कुमारी चौधरीले 7,153 मत प्राप्त गरी निर्वाचित हुनुभएको अवस्था छ भने यस नाम चाहिँ गणनाको कार्य सकिसकेको छ बर्दिया जिल्लाको मधुबन नगरपालिकामा। मधुबन नगरपालिकामा मत गणना सकिए पनि यसको परिणाम चाहिँ सार्वजनिक गरिएको छैन, यसको तयारी गरिएको छ। हामीले बुझेअनुसार नेपाली काङ्ग्रेसबाट तेजबहादुर भाट निर्वाचित हुने अवस्थामा हुनुहुन्छ भने त्यसै गरी नेपाली काङ्ग्रेसबाटै अनिता चौधरी निर्वाचित हुने अवस्थामा हुनुहुन्छ, यसको तयारी थालिएको छ। त्यसै गरी म तपाईँलाई जानकारी गराउन चाहन्छु, बर्दिया जिल्लाकै बाँसगढी नगरपालिकाबाट नेकपा एमालेका उम्मेद्वार खड्गबहादुर खड्का विजयीको तयारीमा हुनुहुन्छ भने त्यसै गरी उपमेयरमा नेकपा एमालेबाटै इन्दिरा चौधरी उपमेयर पदमा विजयको तयारी हुनुहुन्छ। यसको मतगणना सकिएको भए पनि मतदान अधिकृतको कार्यालयबाट यसको फेरि जोडघटाउ गर्ने र यसलाई चाहिँ कम्प्युटराइज गरेर सार्वजनिक गर्ने तयारी गरिएको छ अन्जुजी।
डिल प्रकाशजी, 8वटा पालिका मध्ये अब 3वटा पालिका मात्रै मत परिणाम सार्वजनिक भएको छ। अब 5वटा पालिकामा अन्तिम मत परिणाम कहिलेसम्म आउला, कति समय लाग्ला?
यो अब केही वडाहरू मात्रै बाँकी छन् अन्जुजी। अहिलेसम्म 75वटा वडा हुन् बर्दिया जिल्लामा। 75वटा मध्ये 65वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमध्ये 27वटा वडामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने एमाले 16वटा वडा र माओवादी केन्द्रले 19वटा वडामा जित हासिल गरेको छ भने स्वतन्त्र पदमा 2 जनाले वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ भने जनमत पार्टीबाट पनि एकजना बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 10बाट विजयी हुनुभएको छ। अब 10वटा वडा मात्रै बाँकी रहेको छ। केही वडाहरू सकिसकेका छन् भने केही वडाहरू गणना क्रममा छन्। सायद भोलि बिहानसम्ममा बर्दिया जिल्लाका सबै स्थानीय तहहरूको मत परिणाम सार्वजनिक हुने आकलन गरिएको छ, केही अवरोध भएन भने। अन्जुजी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बर्दिया जिल्ला संवाददाता डिल प्रकाश गौतम। उहाँसँग हामी बर्दियाको समग्र मत परिणामको पछिल्लो मत परिणामको विषयमा जानकारी लियौँ। अब भने समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीका दुईवटा स्थानीय तहमा मतगणना सकिएको छ। जिल्लाका 13 स्थानीय तह मध्ये दुई पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। कैलालीको बर्दगोरिया र चुरे गाउँपालिकाको अध्यक्षमा एमाले विजय भएको छ। बर्दगोरियाको अध्यक्षमा एमालेका कर्णबहादुर कुँवर विजय हुनुभएको छ भने चुरेमा चक्रबहादुर बोगटी विजय हुनुभएको छ। बर्दगोरियाको उपाध्यक्षमा भने गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका गणेश राज गिरी विजय हुनुभएको छ भने चुरेको उपाध्यक्षमा पनि गठबन्धन तर्फबाट नेपाली कांग्रेसकी धना थापा निर्वाचित हुनुभएको छ। सल्यान जेठ 3 गते यहाँका 6 पालिकाको मतगणना सम्पन्न भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय सल्यानका अनुसार बनगाड कुपिण्डे र शारदा नगरपालिका, सिद्धकुमाक त्रिवेणी कुमाक कपुरकोट गाउँपालिकाको मतगणना सकिएको छ। बनगाड कुपिण्डे नगरपालिकामा गठबन्धनबाट माओवादी केन्द्रका कर्णबहादुर बुढाथोकी विजय हुनुभएको छ। उपप्रमुखमा नेपाली कांग्रेसका पुरुषोत्तम आचार्य विजय हुनुभएको छ। शारदा नगरपालिकामा भने प्रमुख तथा उपप्रमुख पदमा कांग्रेस विजय भएको छ। प्रमुखमा कांग्रेसका प्रकाश भण्डारी र उपप्रमुखमा सुस्मिता सापकोटा विजय हुनुभएको हो। कपुरकोट गाउँपालिका सल्यानको अध्यक्ष र उपाध्यक्षमा माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनका उम्मेद्वारहरूले जित हासिल गरेका छन्। गठबन्धनबाट एकीकृत समाजवादीका दुर्गा बहादुर पुन अध्यक्षमा विजय हुनुभएको छ भने माओवादी केन्द्रका प्रकाश भण्डारी उपाध्यक्ष निर्वाचित हुनुभएको हो। त्रिवेणी गाउँपालिकामा अध्यक्षमा नेपाली कांग्रेसका खिमबहादुर राउत र उपाध्यक्षमा सीता खड्का पुन विजय हुनुभएको हो। कुमाक गाउँपालिकामा नेपाली कांग्रेस तर्फबाट अध्यक्षमा मानबहादुर बुढाथोकी विजय हुनुभएको छ। उपाध्यक्षमा नेकपा एमालेबाट लालबहादुर रावत विजय हुनुभएको छ भने यस्तै सिद्धकुमाक गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका भरत गिरी विजय हुनुभएको छ। उपाध्यक्ष नेकपा माओवादी केन्द्रका रामबहादुर बस्नेत विजय हुनुभएको हो। देशका अधिकांश पालिकामा मतगणना चलिरहेको छ भने केही पालिकामा मतगणना सम्पन्न भए मत परिणाम पनि सार्वजनिक भइसकेको छ। यही प्राप्त मत परिणामलाई लिएर तपाईँ कतिको खुसी उत्साहित हुनुहुन्छ भनी आज हामीले बैतडीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
व्यवहार यही हुनु पर्यो, जितेपछि मतलब चेन्ज हुनु पर्यो।
उसरी निर्वाचन भएको राम्रै हो, किनकि मतलब यसको परिवर्तन त्यो मतलब कि फेरबदल हुनैपर्ने राम्रै थियो, हुनलाई राम्रै भयो, त्यो निकै भयो।
तिनीहरूबाट हामीले जुन जनचाहना अनुसार उनीहरूलाई बहुमत दिएको छ, जनताको साँच्चीकै जनभावनाको कदर गर्नेछन् र हिजो पहिलो निर्वाचन, स्थानीय पहिलो निर्वाचनबाट केही पाठ सिक्दै पहिलेका कामलाई निरन्तरता दिँदै अझ जनतालाई राजनीतिक दलप्रति विश्वासिलो बनाउनेछन्।
अब पछि यो स्थानीय तहको निर्वाचनबाट एउटा देश नै एउटा नयाँ अनुभव र नयाँ विकास गर्ने अपेक्षाका साथ भएको छ। नयाँ जनप्रतिनिधिहरू पाएका छन्, पाइएको छ र वर्तमान परिप्रेक्ष्यमा अब यो सौहार्दपूर्ण वातावरणले चुनाव भयो र यो चुनाव भइसके पश्चात नेपाली जनताले र स्थानीय मतदाताहरूले सर्वप्रथम सुशासन, पारदर्शिता, कार्यकर्तामुखी बजेट विनियोजन नगरी सबैलाई समेटेर समेटी र बजेट विनियोजन गरी देशलाई विकास र ठाउँ नाउँ गाउँको विकासको निमित्त जनप्रतिनिधिहरू लाग्नेछन् भन्ने आशा छ।
अब यिनी जनप्रतिनिधिहरूले जनताको लोकप्रिय भएर जनताले मागे अनुसारको कामहरू, विकास निर्माणका कामहरू, स्वास्थ्य, शिक्षा, रोजगारी, खानेपानी, सडक सञ्जाल, विद्युतको यो क्षेत्रमा चाहिँ यी जनप्रतिनिधिहरूले काम गरिदियो भनेपछि एकदमै राम्रो हुन्थ्यो।
प्रतिनिधि सभाको बैठक आजबाट सुरु भएको छ। बैठकको पहिलो दिन आज 10वटा अध्यादेश पेश भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गर्नुभएको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गर्नुभयो। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गर्नुभएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गर्नुभएको छ। यसै नेपाली कांग्रेसका सांसद पुष्पा भूषालले प्रतिनिधि सभा नियमावली 2075 को नियम 142 को उपनियम 940लाई निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको छ। उहाँका उक्त प्रस्तावलाई सांसद देवप्रसाद गुरुङ र जीवन राम श्रेष्ठले समर्थन गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सांसद भूषालले प्रस्तुत गर्नुभएको उक्त नियम निलम्बन प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभएको छ। यसैगरी अर्थमन्त्री श्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको छ। सभामुख सापकोटाले आर्थिक वर्ष 2078-80 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिक सम्बन्धमा कर प्रस्ताव बाहेक माथिका छलफल जेठ 4 र 5 गते हुने जानकारी दिनुभयो। बैठकलाई सम्बोधन गर्नुहुँदै नेकपा एमालेका सांसद प्रदीप गेवालीले एमाले संसद अवरुद्ध नगर्ने जानकारी समेत गराउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले मे 16 मा पठाएको नयाँ मूल्य अनुसार डिजल र पेट्रोलको मूल्य बढेर आएको हो। नेपाल आयल निगमका अनुसार पेट्रोल प्रति लिटर 8 रुपैयाँ र डिजल 3 रुपैयाँ 86 पैसा मूल्य बढेर आएको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोल लिटरमा 22 रुपैयाँ 94 पैसा र डिजलमा 35 रुपैयाँ 33 पैसा घाटा हुनेछ। नयाँ मूल्य अनुसार पेट्रोलको खरिद मूल्य 192 रुपैयाँ 94 पैसा र डिजल र मट्टीतेलको खरिद मूल्य 188 रुपैयाँ 33 पैसा पुगेको छ। नयाँ मूल्य बढेर आए पनि स्थानीय बजारमा भने मूल्य बढाएको छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियामा ज्वरोबाट पीडित व्यक्तिहरूको संख्या 14,80,000 पुगेको कोरियाली केन्द्रीय समाचार एजेन्सीले उल्लेख गरेको छ। हिजो मात्रै 2,69,000 नयाँ बिरामी फेला परेका छन्। तीमध्ये 70,460 जना निको भएका छन् भने 6 जनाको मृत्यु भएको जनाएको छ। अप्रेलको अन्त्यमा देशमा ज्वरोको प्रकोप भएदेखि अहिलेसम्म 8,19,000 भन्दा बढी ज्वरो आएका व्यक्तिहरू निको भइसकेका छन् भने 6,63,900 भन्दा बढी उपचाररत छन् भने मृत्यु हुनेको संख्या 56 पुगेको छ। औषधिको आपूर्ति सुनिश्चित गर्न तत्काल कदम चालिएको र जनसेनाको सैन्य मेडिकल फोर्स प्योङयाङका सबै फार्मेसीहरूमा तैनात गरिएको समाचारमा जनाएको छ। अब आर्थिक समाचार। स्थानीय तह निर्वाचनपछि पहिलो पटक कारोबार भएको शेयर बजारमा आज ठूलो गिरावट आएको छ। आज बजारमा 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको छ। निर्वाचन अगाडिको 2 दिन बढेको बजारमा आज भने उच्च गिरावट आएको छ। बजार घटेपछि कारोबार रकम समेत खुम्चिएको छ। आज सबै उपसमूहहरू रातामै रहेका छन्। सबैभन्दा धेरै वित्त र जलविद्युत समूहका लगानीकर्ताहरूले गुमाए। आज कुल 221 कम्पनीको 33,610 वटा कारोबार भएको थियो, जसबाट 35,95,568 किता कारोबार सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। पाहुना टोली युगाण्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा युगाण्डासँग 1 विकेटले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बेहोरेको हो। नेपालले दिएको 102 रनको लक्ष्य युगाण्डाले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 101 रन बनाएको थियो। यस जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 2-0 को अग्रता बनाएको छ। यसअघि सोमबार भएको पहिलो खेलमा युगाण्डाले नेपाललाई 12 रनले हराएको थियो। नेपालले अब बिहिबार तेस्रो टी20मा युगाण्डासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै दुई टोलीबीच चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 जेठ 7 गते हुनेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मतगणना चलिरहँदा दलहरूले जितेका पालिका संख्या पनि थपिँदै 341 पालिकाको अन्तिम परिणाम आइसक्दा कांग्रेसको अग्रता कायमै, एमाले पछ्याउँदै। एमाले संसद अवरुद्ध नगर्ने जानकारी दिएपछि 9 महिनापछि प्रतिनिधि सभाको बैठक आज बस्यो। विभिन्न 10वटा अध्यादेश पेश। आइओसीले नेपाललाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठायो। नयाँ मूल्य सूची अनुसार तेल खरिद गरेको रकम भुक्तानी गर्न नसक्ने अवस्थामा निगम। उत्तर कोरियामा ज्वरोको प्रकोप फैलिँदै ज्वरोबाट पीडित हुनेको संख्या 14,80,000 पुग्यो। मृत्यु हुनेको संख्या 56। र पाहुना टोली युगाण्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार। 5 खेलको सिरिजमा युगाण्डाको 2-0 को अग्रता। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।